कोही कोही साथीहरू चाहिँ कस्तो पनि हुन्छन् भन्दाखेरि तपाईँसँग एकदम मिल्ने, तपाईँको फ्यामिली, तपाईँको घर, तपाईँको सबै कुरा, तपाईँको इन्कम, तपाईँको अब एकदम मिल्ने क्या, एकदम सर्ट टाइममा मिल्ने।
मिल्ने,
अनि तपाईँले आफ्नो कति कुराहरू त भन्छ नि त होइन, ट्रस्ट गरेर, अनि त्यसपछि तपाईँलाई जज गर्ने पनि साथीहरू भेटेँ क्या मैले। अनि आफै टाढा हुने क्या फेरि।
है, भनेपछि तपाईँ अलिकति फ्रेन्डसिपमा बढी एक्सपेक्टेसन राख्नुहुन्छ जस्तो लाग्यो मलाई हो।
होइन, म एकदम जेन्युन छु नि त, लोयल छु नि त फ्रेन्ड्सको लागि। म जस्तो लोयल छु, म जस्तो फ्रेन्ड्ससँग छु एक्ज्याक्टली त म चाहिँ कसैसँग एकदमै राम्रो छु अनि उसले मलाई डिच गर्छ भने त म त त्यो सहनै सक्दिनँ नि त, त्यस्तो हुन्छ मलाई।
मैले त्यो हजुरले जस्तो टाइपको उहाँहरूलाई गर्नु त्यस्तै।
त्यही भएर मलाई चाहिँ के लाग्छ, भेडा बाख्रा जस्तो साथीहरू नबनाउनु तपाईँहरू। म चाहिँ एक टाइममा त्यस्तै थिएँ।
यो जेन्जीहरूलाई काम लाग्छ यार।
ए प्लिज त्यो ह्याङ आउट गर्ने साथी यस्तो यस्तो केही काम छैन। तपाईँ डिप्रेस हुँदा म छु है, प्लिज don't worry भनेर तपाईँले एक कल फोन गरेर दौडेर आउने घरमा साथी, त्यस्तो साथी चाहिँ एकजना भए पुग्छ। त्यो भेडा बाख्रा जस्तो साथीहरू नभए पैसा मात्रै सिद्धिन्छ, त्यो काम छैन त्यस्तो साथीहरू।
त्यो त हो।
हो भएन, किन
पैसा किन सकिन्छ दिदी
अब ह्याङ्गर रमाइलो गर्नु परिहाल्यो नि होइन
सकिँदैन?
ह्याङ आउट गर्दा?
कोही कोही साथीहरू त खालि मलाई मात्रै तिराउने पनि थिए, त्यस्तो पनि थियो।
है?
अनि कोही कोही त यस्ता पनि थिएन,
कि तपाईँ मात्रै होला कमाउने फेरि?
कमाउनु सबै आफ्नो आफ्नो ठाउँमा छन् नि, थिए थिए थिएको कुरा हो।
ए हो, ए हो र।
अहिलेका साथीहरू राम्रो छन्।
अहिले चाहिँ छैनन्।
अनि कोही कोही साथीहरू त कस्तो हुने थाहा छ, सब आफ्नो कमाएको यसरी खाएपछि होइन, अनि 500 रुपियाँ पनि 7जनामा डिभाइड गर्ने क्या, यस्तो पनि मैले भेटेँ।
है है
तेरो 85 रुपियाँ समथिङ पनि भन्ने पनि भेटेँ मैले। छ्या, त्यस्तो के काम थियो, त्यो काम छैन त्यो।
है, एक्ज्याक्टली, त्यो हुँदैन।
सो मलाई के लाग्छ, म चाहिँ हेर्नु है, साथीको मामलामा त एकैचोटि 12-15 जनालाई मैले सबलाई ब्लक, सबलाई मैले कनेक्सन नै आउट गरिदिएँ कि तिनीहरूलाई।
तर।